संसदको राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको गोपनीयता सम्बन्धी विधेयक विवादमा तानिएपछि अन्ततः शैक्षिक योग्यता लगायतका सरकारी कागजपत्र गोप्य हुने यसअघिको व्यवस्था संशोधन गर्ने सहमति बनेको हो। सार्वजनिक पदमा रहेका व्यक्तिको रगत, स्वास्थ्य र शैक्षिक योग्यता लगायतका विषय गोप्य राख्ने सरकारी प्रस्तावमा सत्तारूढ दलकै सांसदले संशोधन प्रस्ताव दर्ता गरेका थिए, जुन संशोधन राज्य व्यवस्था समितिको बैठकले स्वीकृत गरेको छ।
सार्वजनिक संस्था, खास गरी कानुनी व्यक्ति र त्यो सार्वजनिक संस्थामा काम गर्ने व्यक्तिहरू चाहिँ सार्वजनिक पद हुन्छन् र उनीहरूको हकमा कतिपय प्रावधानहरू अब गोप्य नरहने चाहिँ कानुन बमोजिम त्यो सार्वजनिक गर्न बाधा नपर्ने गरी चाहिँ अब यो कानुन चाहिँ सहमति भएर अगाडि बढेको छ। त्यसो हुँदा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा, उसको शैक्षिक योग्यता सार्वजनिक गर्ने कुरा, उसका केही प्रमाणपत्रहरू, सरकारले दिएका मान पदवी अलङ्कार पदकहरू त्यसलाई सार्वजनिक गर्ने र खास गरी सार्वजनिक संस्थाहरूको बारेमा उसको चाहिँ सूचनाहरू चाहिँ प्रवाह गर्नको लागि उता सूचनाको हक आकर्षित हुने भएको हुनाले यो चाहिँ प्राकृतिक व्यक्ति सरह चाहिँ कानुनी व्यक्ति चाहिँ नरहने कुरालाई चाहिँ अहिले हामीले सहमति गरेर अगाडि बढाएका छौँ।
संविधानले व्यवस्था गरेको मौलिक हक अन्तर्गतको गोपनीयता सम्बन्धी विधेयकको दफा 1 देखि 32 सम्म सबै दफामा खुला छलफल गर्नुपर्ने संशोधन परेको थियो। धेरै संशोधन परेको प्राय दफा परिवर्तन गर्न सरकार तयार भएको हो।
राज्यको लागि सबै खुला हुनु पर्यो, त्यो जनताको सुरक्षा र उनीहरूको मान प्रतिष्ठाको संरक्षणको निम्ति, तर सबैको निम्ति खुला हुनु हुँदैन। यहाँ यो चिजहरू अलिकता कन्ट्राडिक्टरी त देखियो, तर यो एकअर्काको परिपूरक हुन्। त्यस हिसाब किताबले हामी लास्टमा आइपुग्दाखेरि हामीले चिजलाई खुला गर्नेतिर पनि गयौँ कि अपराधहरूको हैन अब ढाकछोप नहोस्, हैन अपराधहरूको नियन्त्रण होस् भन्नको निम्ति राज्यको पहुँच त्यहाँसम्म हुनु पर्यो भन्नेमा पनि हामी पुग्यौँ। अर्कोतिर फेरि नागरिकको गोपनीयता, व्यक्तिको चाहिँ गोपनीयताको हकको पनि संरक्षण गर्नुपर्छ भन्नेमा अन्तिममा हामी यहाँ पुग्यौँ।
कानुन आयोगले मस्यौदा गरेको विधेयकका धेरै विषयले सर्वसाधारणदेखि सञ्चार माध्यमलाई समेत विभिन्न बहानामा बन्देज लगाउन खोजेको भन्दै संशोधन दर्ता भएको थियो। तर कसैको अनुमति बिना फोटो समेत खिच्न नपाइने व्यवस्था पनि जस्ताका तस्तै राख्ने सहमति सांसदहरूले गरेका छन्।
कुनै एउटा प्राकृतिक व्यक्तिको अनुमति बेगर फोटो खिचेर म्यानुपुलेट गरेर उसलाई चाहिँ गलत ढङ्गले मिसयुज गर्न नगरोस् भन्ने आशय हो यो कानुनको। त्यस भएको हुनाले जस्तो सार्वजनिक स्थलहरूमा कतै फोटो खिच्यो, सार्वजनिक प्रयोजनको लागि फोटो खिच्यो, कुनै सभा समारोह हुन्छ त्यहाँ चाहिँ भिजुअल खिच्या हुन्छ, त्यो प्रसारण गरिएको हुन्छ, तर जुन उद्देश्यको लागि त्यो भिजुअल खिच्यो त्यही उद्देश्यको लागि प्रसारण हुन्छ, तर त्यही भिजुअल देखाएर अर्को चाहिँ कुरा घुसाएर चाहिँ प्रसारण गर्न पाइँदैन भन्ने मात्रै यसको मान्यता हो।
फोटो खिच्न नपाउने प्रावधानका कारण संविधानले व्यवस्था गरेको पूर्ण प्रेस स्वतन्त्रता जोखिममा पर्ने भन्दै सञ्चार सम्बद्ध सङ्घ संस्थाले विरोध गरे पनि कुनै परिवर्तन भएन। राज्य व्यवस्था समितिले संशोधनमाथि छलफल गरी 28 गते पारित गर्नेछ। समितिबाट पारित भएपछि संसदको पूर्ण बैठकमा विधेयक पेश गरी पारित गर्नुपर्ने संसदीय व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।